नेपालको भूराजनीति बङ्गलादेशको घटनापछि डरलाग्दो भएर गयो। त्यसबाट उनीहरू एकदमै भयभीत छन् अहिले। र नेपालभित्र अमेरिकनहरू पसे भने बङ्गलादेशभन्दा डरलाग्दो स्थिति आउन सक्छ भनेर भयभीत छन्। यसबाट कसरी बचाउ गर्ने भन्ने चाहिँ उनीले सोच्नु स्वाभाविक हो। र यही मुद्दामा नेपालको वरिपरि रहेका वा चाहिँ यो मुद्दामा भूराजनीतिक मुद्दामा चासो राख्ने केही अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा सामान्य केही छलफल, कुराकानी वा समझदारीका घटनाहरू अगाडि बढेका हुन सक्छन् भन्ने मलाई लाग्छ। उनका बिचमा समझदारी हुन सक्छ, त्यो मैले सम्भावना देख्छु।
हजुर हजुर।
तर अब राजासँग चाहिँ छलफल गरिकन इन्डियनहरू, जस्तो इन्डिया अहिले फोकस हुने कारण के हुन्छ भने बाधक त इन्डिया हो होइन। त्यस कारणले गर्दाखेरि त्यो गाँठो नफुकिकन त यहाँ त वातावरण बन्ने स्थिति छैन। त्यस कारणले इन्डियनहरूसँग बढी छलफलमा उनी लागेको देखिन्छ। र मैले अहिले बाहिर जो बजारमा आइरहेछन् हल्लाहरू, एउटा दुईवटा अति, एउटा चाहिँ यो केही पनि होइन, होइन, यो केही पनि होइन, सब झुट हो, यो बाहिर चाहिँ वार्ता सार्ता संवाद केही पनि भएको छैन भन्ने खालको एउटा मत आइरहेछ।
हजुर हजुर।
मैले त्यसलाई पनि चाहिँ ठिक देख्दिनँ होइन। दाउपेच आफ्ना आफ्ना त सबैका हुन्छन्, सबै पहिलेदेखि गर्दै आछन्। अबको भूराजनीति त्यसलाई तीव्र बनायो। र अर्को कस्तो छ भन्छ भने एउटा प्रवृत्ति सबै भइसक्यो, टुङ्गिसक्यो, अब चाहिँ राज संस्था पुनर्स्थापना हुने भइसक्यो, इन्डियाले मानिसक्यो जस्ता प्रचार आइरहेछन्, त्यो पनि झुट हो होइन, त्यो पनि बिल्कुल झुट हो।
हजुर हजुर।
अब ती कसैबाट परिचालित पनि त्यस्ता मान्छेहरू बोलिरहेका छन्, कतिपय हावामा पनि कुरा गरिरहेका छन्, छलफल चलेको छ। मैले चाहिँ त्यस्तो सजिलो देख्दिनँ। किन भन्छ भने राजनीति एक त सत्ताको लडाइँ नै यो चाहिँ पसलमा चिया खाएर गफ गरेर कुरो मिला जस्तो हुन्न, सत्ताको लडाइँ नै पेचिलो हुन्छ।
हजुर हजुर।
त्यसमा पनि अहिलेको भूराजनीतिक लडाइँ विश्वभरि नेपालमा वा बाहिर पनि तपाईँको भूराजनीतिक लडाइँ के हुन्छ भने अस्तित्वको लडाइँ हो होइन।
हजुर हजुर।
जस्तो शक्ति सन्तुलन, वर्चस्व, आफ्नो दबदबा, आफ्नो पावरको निम्ति मात्रै लडाइँ होइन, अहिले अस्तित्वकै लडाइँ हो। यसमा कोही चुक्यो भने तपाईँको सदाको निम्ति जान्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सामान्य भलाकुसारी अब योगी आदित्यनाथसँग चाहिँ तपाईँको राजाले भेटेर कुराकानी गरेर दुई चारजना मान्छेसँग समझदारी बनाएर यो चाहिँ टुङ्गिन्छ, मलाई त्यस्तो चाहिँ लाग्दैन। तर एउटा प्रक्रियामा चाहिँ गएको छ, त्यो दिशामा प्रतिकूलता धेरै छन्, मैले देखेको प्रतिकूलता एकदमै धेरै छन्।
हजुर हजुर।
किन नेपाल त एउटा संसारभरिका सबै शक्ति राष्ट्रहरूले छानेर हात हालेको भूराजनीति हो,
अनुकूलता भन्दा पनि प्रतिकूलता ज्यादा छ।
प्रतिकूलता बेसी छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। पहिलो कुरा, अब पूर्व राजा यिनी सबै जसले फाले दरबार हत्याकाण्ड गराए अथवा त्यसमा होला पछिल्लो कालमा आफ्नै इन्ट्रेस्टको कारणले चिनिया होलान्, रसियन होलान् आदि इत्यादि। अब नेपालको भूराजनीति पहिलो के हो भन्छ भने सबै विदेशी शक्तिलाई सहमत गराएर खुसी गराएर अगाडि बढ्ने यहाँ नेपालमा एजेन्डा छैन। किन उनकै बिचको लडाइँले नेपाल यस्तो भएको हो।
हजुर हजुर।
चीन अमेरिका अथवा चाहिँ रुस अमेरिका अथवा इन्डिया चीन, यिनकै तपाईँको स्वार्थको लडाइँले नेपाल यस्तो भयो। त्यस कारणले सबैलाई मिलाएर लैजान सक्ने एजेन्डा नेपालमा छैन, पहिलो कुरा मैले बुझेको। त्यसकारणले अब राजनीतिक एजेन्डामा सबैका बिचमा सहमति भएर पूर्व राजा चाहिँ पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ, नम्बर एक। दोस्रो मैले के देख्छु भन्छ भने अब त्यसो नभएपछि अब एउटा इच्छा शक्ति चाहियो। जस्तो विश्वको समग्र भूराजनीतिको प्रवृत्ति होइन, जो रुझान हो नि त्यो रुझान हेरिकन विश्व कहाँ टक्राइरहेको छ र कुन दिशातिर बढिरहेको छ त्यसलाई हेरिकन अब दोस्रो विकल्प भनेको एलायन्समा जानु पर्यो होइन। नेपाल गिजोलले नेपाल भाँड्ने शक्तिहरूलाई यहाँबाट परास्त गर्नुको निम्ति स्पष्ट भएर एउटा किताबमा उभिनु पर्यो होइन।
हजुर हजुर।
दोस्रो विकल्प त्यो हो। अब मैले त्यो सम्भावना पनि देख्दिनँ होइन। जस्तो अब राजाकै वृत्तभित्रबाट मैले त्यो सम्भावना देख्दिनँ। तेस्रो कुरा, पूर्व राजालाई धोका दिने मान्छेहरू यिनै हुन् जसले राजा राजा गर्छन् नि अहिले। अब यही सेना हो, यही यिनै पार्टी हुन्, यिनै झुन्डहरू हुन्, दरबारभित्रको यही वृत्त हो, उनको आफ्नो वरिपरि केही पनि छैन। मैले बुझेको जो दरबारको चाहिँ नेक्सस भन्छौँ नि हामीले, त्यो सबै बाहिरका जासुसहरूको नेक्सस हो, उनको आफ्नो मान्छे कोही पनि छैन। यो अवस्थामा ज्ञानेन्द्रले सोच्नुपर्ने चिज के हो भन्छ भने उनको संरचना के हो त? अब पुनर्स्थापना हुने हो भने जस्तो उनले टेक्ने टेको त हुनु पऱ्यो नि त, कहाँ टेक्ने हो त, कसलाई हो, त्यो संरचना त चाहियो, त्यो घेरा त चाहियो उनलाई, भोलि बचाउको निम्ति होला, वरिपरि केही कुरा गर्नु पर्ला, काम गर्नु पर्ला, त्यो संरचना पनि मैले देख्दिनँ।
जो संरचना छ त्यो अरूले किनिसकेको संरचना छ हैन, त्यसबाट उनी सुरक्षित हुँदैनन्, सुरक्षित पनि हुँदैनन्।
हजुर हजुर।
र एउटा खेल के हुन सक्छ भन्छ भने अहिले राजा राजा भनी जो चर्चा बढी भयो, अब आम नेपालीहरूको मनोविज्ञान जो बन्यो, यसलाई किल गर्नको निम्ति चाहिँ त्यो राजालाई एक्सिडेन्टल्ली कुनै चाहिँ तपाईँको दुर्घटना भोलि हुन गराउने दुर्घटनामा प्रयोग गरिदिने, केही समयको निम्ति प्रयोग गर्ने, त्यसपछि चाहिँ तपाईँको सिध्याइदिने, सधैँको निम्ति बन्द हुन्छ एजेन्डा। त्यो खेलमा पनि प्रयोग गर्ने हिसाबले उनलाई चाहिँ उनको नाम अगाडि सार्ने मान्छेहरू पनि यहाँ धेरै छन्, ताकि भोलि अब यो प्रश्न चाहिँ नउठोस् हैन।
हजुर हजुर।
किन अब त्यो ढङ्गले चाहिँ समाप्तै भयो भने जस्तो एउटा जनमतबाटै अथवा आन्दोलनबाटै विद्रोहबाटै भोलि मानौँ उनलाई उनी पुनर्स्थापना हुने, उनको चाहिँ संरचना छैन, नेक्सस छैन, केही पनि छैन, उनकै मान्छेको भर परी आउने, उनकै संरचनाको भर परी आउने, अनि उनले त के भन्छ भने आफ्नो निम्ति अर्को अनुकूल वातावरण बनाउनु चाहिँ दुर्घटनामा फसाइदिन सक्छन्। अब त्यसपछि त फेरि राजा भन्ने च्याप्टर त बन्द भयो।
हजुर हजुर।
त्यो खेल पनि हुनसक्छ, जस्तो अप्ठ्यारोमा उनलाई प्रयोग गर्ने, अब अनुकूलता भयो भने सिध्याइदिने, आफ्नो चाहिँ तपाईँको एउटा टिम अगाडि बढाउने, जस्तो चाहिँ तपाईँको युक्रेनमा हामीले देख्यौँ नि ठाउँ ठाउँमा यस्तै गरिरहेको छन् यिनीहरू। त्यस कारणले त्यो संरचना पनि मैले देख्दिनँ होइन, राजाको वरिपरिको त्यो संरचना पनि मैले देख्दिनँ। अब अर्को चाहिँ यससँग जोडिएको कुरा के हो भन्छ भने जस्तो यदि राजा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा सन्तुलन मिलाउने र तिनले पालेका यिनी यहाँका दलालहरू भित्रैबाट तुलनात्मक रूपमा अलि विवादमा कम आएका मान्छेहरू छानेरै जानु खोज्या हो भने त्यसले देशको निम्ति काम गर्दैन होइन। किन हामीलाई त्यो सङ्कटको समाधान चाहियो हो, हामीले त्यो समाधान खोज्या हौँ।
हजुर हजुर।
तर यही यथास्थितिवादी अथवा चाहिँ नेपाल विरोधी, नेपाल गिजुलेका सबै शक्तिहरूलाई सन्तुलनमा मिलाएर जाने भन्ने हो भने त्यो चाहिँ टिकाउ चिज होइन। नेपालको भूराजनीति त्यो चिज टिक्दैन होइन, त्यो कसैको निम्ति पनि आत्मघाती कदम हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि मैले यो कोणबाट पनि सजिलो देख्दिनँ। अब त्यस कारणले मैले बुझेको मात्र के हो भन्छ भने छलफल चलेको छ, यो सत्य हो, र पहिलेको भन्दा निकै माथिल्लो स्तरमा चलेको छ, यो पनि सत्य हो।
हजुर हजुर।
किन भूराजनीति एकदम चाहिँ तपाईँको खतरनाक भएर आयो संसारभरिकै, र सबै अब आफ्नो बचाउ कसरी गर्ने भन्नेमा गएका छन्।
हजुर हजुर।
तर अब यो भूराजनीतिक टकराउमा जति सरल ढङ्गले मान्छेले प्रस्तुत गरिरहेका छन् कुरा बाहिर, मैले त्यस्तो सजिलो चाहिँ देख्दिनँ। त्यो सहमति भइसकेको छ, म त त्यो कुरो मान्दिनँ। मैले केही भागहरू त्यहाँको विद्रोही समूहले कब्जा गर्दै गएको छ होइन, यो सबै स्थिति हेरेका छन् नि यिनीहरूले।
हजुर हजुर।
त्यस कारणले एउटा मलाई लाग्ने के हुन्छ भने अहिले अमेरिकनहरूलाई नेपालमा रोक्न, अमेरिकामा जे गर्न खोजिरहेको छ नि अमेरिकनहरूले, त्यसलाई रोक्नुको निम्ति रसियनहरू, चिनियाहरू र इन्डियनहरूको बिचमा एउटा अलिकति अस्पष्ट खालको कुनै समझदारी भएको हुनुपर्छ। अस्पष्ट मूर्त होइन, अस्पष्ट वा सैद्धान्तिक कुनै सहमति भएको हुनुपर्छ होइन, त्यो मलाई बढी विश्वास छ।
हजुर हजुर।
किन विश्वको भूराजनीतिले त्यो ठाउँमा यसलाई पुर्याएको हुनसक्छ। अब दोस्रो के हुन्छ भने जस्तो यहाँको राजा भुटान गए, त्यो त्यसले इन्डियाको पहल हो भन्ने देखाउँछ। किन भन्छ भने राजासँग आरएसएस बीजेपीको सम्बन्ध राम्रो छैन पहिलेदेखि, र अहिले पनि आरएसएस बीजेपीका मान्छे जति पनि आजका दिनसम्म पनि जो नेपाल आउने गरेका छन् अथवा यहाँका दलालहरू जो उनलाई भेट्न जान्छन्, सबैसँग उनले भन्ने गरेको कुरा हिन्दू राज्यको कुरा गर, हिन्दू अधिराज्यको कुरा नगर, उनले प्रष्टसँग भनेका छन्। त्यस कारणले त्यो राजाको उनको एजेन्डै होइन, उनको एजेन्डै होइन। तर पर्यो अप्ठ्यारो अहिले दक्षिण एसियाको भूराजनीतिले अप्ठ्यारो पर्यो। अप्ठ्यारो परिसकेपछि उनले सायद अब हामीसँग प्रष्ट कुरा यसले गर्दैन, हामीसँग राम्रो सम्बन्ध छैन, एकचोटि उसको मनको कुरा बुझ न त, अब कसरी कुरा गर्ने भनेर त्यो भुटानलाई उनले प्रयोग गरेका हो इन्डियनहरूले होइन।
हजुर हजुर।
अनि राजखलकले बोलायो, अब त्यसपछि चाहिँ अब त्यसपछि अब भुटानकै राजा यहाँ आए होइन, यहाँ मात्र आएनन्, त्यही बेला उनी चाहिँ दिल्ली पनि गए होइन, दिल्ली आए चाहिँ नेपाल आए, कुराकानी भए। मैले पहिले भने त्यसपछि चाहिँ तपाईँको त्यो भ्रमण सकेपछि अजित डोभाल र वाङमिङको बिचमा चाहिँ अब भेट भयो, कुराकानी भयो। अब यो सबै घटनाहरूले इन्ट्रेस्ट इन्डियाको पनि देखिन्छ, उनीहरू अप्ठ्यारो ठाउँमा छन्, इन्ट्रेस्ट देखिन्छ।
हजुर हजुर।
र इन्डियनहरू कस्तो विरोधाभासमा छ, सायद यो चाहिँ इन्डिया बसाइ यति लाम्बिने कारण पनि मैले त्यही बोक्छु होइन। उनीहरूले चाहिँ ग्यारेन्टेड खोजिरहेछन् दुईवटा जस्तो लाग्छ। एउटा चाहिँ हिजो चाहिँ राज संस्थाका विरुद्ध यिनले जे अपराध गरे यहाँ नेपालमा होइन, अब त्यसको प्रतिशोध भोलि नहोस् होइन, जस्तो प्रतिशोध साध्य हुन्छ भने एउटा नहोस्।
हजुर हजुर।
अर्को नेपालमा जो लुट मचाइरहेछन् नि उनीहरू, जो अपराध गरिरहेछन् नि, यो चाहिँ जारी राख्ने, यसमा अवरोध नआओस्।
सायद मलाई लाग्छ यस्तै दुई चारवटा एजेन्डामा उनीहरूले बार्गेनिङ गरिरहेछन्, भ्रमण त्यो कारणले लम्बिएको हो। अब त्यसमा चाहिँ अहिलेसम्मको अडान हेर्दाखेरि मलाई लाग्छ यस्ता कुराहरूमा पूर्व राजा सहमत होलान्, मैले त्यस्तो त देख्दिनँ सामान्य रूपमा, किन उनले राखेका एजेन्डामा सहमत भइहाल्ने भए उनी फालिने सम्भावना थिएन। जस्तो सेरेमोनियल किङ, बेबी किङ, होइन, अब कल्चरल किङका कुराहरू उनले धेरै एजेन्डा प्रस्ताव पठाएर कन्भिन्स गर्नु पनि खोजेका हुन्। अब चाहिँ बेबी किङमा पनि सहमत नभएको मान्छे अनि चाहिँ अब इन्डियनहरूका सारा इन्ट्रेस्ट जे छन् तिनी सबै म चाहिँ मानिदिन्छु भनेर उनी आउँछन्, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन। त्यसकारणले मैले यो सम्भावना देख्दिनँ। अहिले छलफल चलिरहेछ, तर बाहिर भनेको जस्तो त्यो सहमति भइसकेको छ, यो मैले सम्भावना देख्दिनँ।
हजुर हजुर
कसरी जान्छ म ठ्याक्कै अनुमान त गर्न सक्दिनँ अझै पनि।
हजुर हजुर
तर एउटा चिज चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्छ भने अहिले पनि बाहिर चाहिँ वरिपरिको छिमेकीको वातावरणले अप्ठ्यारो परेको भए तापनि होइन, अहिले पनि के हो भन्छ भने इन्डियनहरूको अहिले पनि के भन्छ भने इन्डो अमेरिकन कोणबाट अहिलेको सङ्कट, अहिलेको तरलता जो ओलीको पालासम्म आउँदाखेरि यिनले बेहोरिरहेको छन्, यिनले पनि यसको कुनै चाहिँ समाधान भेटिन्छ, इन्डो अमेरिकन कोणबाट भेटिन्छ भने राजालाई त्यहाँ बनाउन कोसिस गर्छन्।
हजुर हजुर
मैले बुझेको त्यो हो। त्यो भनेको के हो भन्छ भने यिनै दलालहरू जसले देश भाँडे, यिनै वृत्तभित्र अलिकति कम विवादमा आएको वा चाहिँ म विवादास्पद छैन भन्ने कुनै मान्छेलाई अगाडि सारेर अब सेनालाई पनि हातमा लिएर त्यसरी चाहिँ हल गर्न सकिन्छ भने मलाई लाग्छ इन्डियन तयार हुन्छ। होइन भने अब नेपाल बनाउने कोणबाट पूर्व राजाले अडान लिइदिए, अब म त देशको निम्ति सोच्ने हो, देशको निम्ति हेर्ने हो भन्ने हो भने पात्र चयनदेखि लिएर सबै भनौँ न त्यो ढङ्गको प्रस्ताव गयो भने त्यो इन्डियाले मान्छ, म त्यो कल्पनै गर्न सक्दैन। त्यस कारणले यो मुद्दा यसरी सजिलै चाहिँ टुङ्गिने मुद्दा हो भन्ने चाहिँ मलाई लाग्दैन। परराष्ट्र सुरक्षा हामीलाई देऊ, इन्डियाले त्यस्तो प्रस्ताव राख्ला जस्तो मलाई लाग्दैन, होइन। त्यतिसम्म चाहिँ यसले आँट गर्ला मलाई त्यसरी लाग्दैन, किन इन्डिया धेरै कमजोर ठाउँमा छ अहिले। तर उसको के हो भन्छ भने जस्तो एउटा भनेपछि हिजो राजसंस्था फाल्नेदेखि लिएर दरबार हत्याकाण्डसम्म, त्यो मात्र होइन दासढुङ्गै कुरा गरौँ, यिनमा सबैमा सारा इन्डियाले जो चाहिँ उसको संलग्नता देख्यो नि, अब त्यसबाट कुनै प्रतिशोध नहोस् इन्डियामाथि, एउटा ऊ त्यो ग्यारेन्टी खोज्छ उसले, होइन, बदलाको कारवाही नहोस् भोलि, एउटा त्यो ग्यारेन्टी खोज्छ।
हजुर हजुर
दोस्रो चाहिँ न्यूनतम के खोज्छ भन्छ भने जस्तो नेपालमा जो लुटमा जाइरहेको छ नि, जस्तो हाइड्रोमा हामी हेर्छौँ नि, होइन, अब चिनिया ठेकदारले बनाएका प्रोजेक्टको विद्युत हामी किन्दैनौँ, होइन, नदी नाला सबै हामीलाई दिनुपर्छ आदि इत्यादि जो देख्छौँ।
हजुर हजुर
अनि त्यसपछि सिमानाका कुराहरू छन्, यत्रो चाहिँ कब्जा गरेर बसिरहेछ, खुला सिमानाका कुराहरू छन्। अब चाहिँ तपाईँको जस्तो उनका मान्छेलाई चाहिँ लाखौँ इन्डियनलाई यहाँ नागरिकता दिएको छ, जन्मको आधार नागरिकता आधारमा, यिनी चिजहरूमाथि असर नहुने शर्त उसले पक्कै पनि राख्छ। किन संविधान जारी गर्दाखेरि हाम्रा चाहिँ 1 करोड मान्छे छन् है, सुषमा स्वराज बोलेको होइन, नेपालमा चाहिँ एक करोड इन्डियनहरू छन्, उनको हितको बारेमा हामीलाई चिन्ता छ भनेर संविधान बनाउँदाखेरि चाहिँ इन्डियनहरूले खुलेआम धम्की दिएका होइनन्, त्यो बुँदै पठाएका होइनन्। त यो चिजमा उनीहरू बार्गेनिङ गर्छन्। नेपालमा जे खाइरहेछन्, जे लुटिरहेछन्, जे वातावरण बनाइरहेछन्, त्यसको निम्ति यिनी बार्गेनिङ गर्छन्। अब त्यसको त्यो बार्गेनिङमा ज्ञानेन्द्र मलाई जान्छन्, मलाई त्यो अहिलेसम्म विश्वास छैन। गयो भने के हो भन्छ भने त्यो एउटा जस्तो राज संस्थाको प्रश्न सदाको निम्ति अन्त गर्ने जो एउटा गेम हो, त्यो गेममा उनी आफै फस्छन्, अरू कसैको गेममा उनी आफै फस्छन्, अब त्यो सदाको निम्ति त्यो अध्याय टुङ्गिन्छ।
हजुर हजुर
त्यसकारण मैले भने यो सजिलो मुद्दा मैले देख्दिनँ, एकदमै पेचिलो छ, होइन, एकदमै पेचिलो छ। र यहाँ चाहिँ इन्डियनहरूको अर्को खेल मैले के देख्छु भन्छ भने सायद छलफल पनि चलिरहेको छ, होइन, राजासँग छलफल पनि चलिरहेछ। अर्कोतिर इन्डियाले भोलि सम्भावित हो न हो अब त्यसमा जानु परि पो हाल्छ कि भन्ने पनि चाहिँ इन्डियाहरूको टुङ्गो केही दिन सकेका छैनन्, होइन। भोलि चाहिँ अब देशै चाहिँ भड्खालोमा जाकिने हो भने मान्नै पर्ने स्थिति आउँछ कि, होइन, उनीहरूलाई अप्ठ्यारो छ। त्यही भएर चाहिँ मैले पाएको जानकारी के हुन्छ भने इन्डियनहरूले अहिले कथित मधेसवादी भन्ने सबै ग्याङहरूलाई एउटा ठाउँमा ल्याइरहेछन्। यिनलाई करोडौँ रकम अहिले लगानी भइरहेछ। र मुखौटा अब हिजो अमेरिकनहरूले चाहिँ एउटा बुख्याचा बनाएर राखिदिएका, इन्डियनले राखिदिएका, अर्काले राखिदिएका, यिनी सबैलाई एउटा मोर्चामा ल्याएर अब 1-1.5 महिनापछि बाहिर सडकमा उतार्ने इन्डियनहरूले योजना बनाएका छन् र सायद फागुनदेखि पनि सुन्दैछु मैले।
हजुर हजुर।
अब त्यो कुन कोणबाट मलाई लाग्छ भन्छ भने जो पूर्व राजासँग जो छलफल भइरहेछ नि, जस्तो यही चिज पनि टुङ्गिहाल्यो भने पनि 2-3 महिना त लाग्ला होइन, एउटा कोर्समा जान 2-3 महिना त लाग्ला।
हजुर हजुर।
त्योभन्दा अगाडि ठ्याक्कै ब्लक गर्ने एउटा वातावरण उनले बनाउन सुरु गरिसके।
ए
जस्तो मधेसवादीको नाममा होइन, भोलि ब्लक गर्ने, विरोध गर्ने अथवा त्यो बार्गेनिङ गर्ने हुन्छ नि त। भोलि त त्यो इन्डियनहरूको निम्ति बार्गेनिङ गर्ने शक्ति त चाहियो। जस्तो हिजो गरे नि त, जस्तो संहितामा त्यही गरायो, नागरिकता चाहिँ तपाईँको ऐनमा त्यही गरायो, इन्डियाले सारा गरायो। अब यसको निम्ति इन्डियनहरू त्यो तयारीमा लागिसकेका छन्।